Police allege 22-year-old Neha Giri and her 19-year-old boyfriend are behind the scam.
ठिक्क हेर हेर त्यहाँ पुरै नेपालीहरूकै बेइज्जत गरे क्या। What's up guys, welcome back to my channel which is for you. यहाँ अर्को काण्ड मचिसकेको छ गाइज हैन, पुरै त्यो पनि अस्ट्रेलियामा दुईटा नेपालीहरू मिलेर पुरै क्रेडिट कार्ड स्क्याम गर्न थालेछन् कि। अस्ट्रेलियाको बुढापाकालाई पुरै खसी पार्दैछन् कि। धेरैजना खसी भएपछि पुरै गाइज हैन हिजो चाहिँ दुईजनालाई पक्राउ गरेछ पुलिसले। पुरै अस्ट्रेलियन न्युजमै आएको थियो गाइज। ल यो भिडियो सुरु गरिहाल्नु गाइज हैन। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानलमा, अनि घन्टी बजाउनु है त्यहाँ। नयाँ नयाँ हैन खतरा खतरा भिडियो यसरी नै आउँछ। ल अब यो काण्डको पुरै डिटेल सुन्यो भने त ल रेडी हो, let's go.
A man and a woman are behind bars tonight, accused of fleecing tens of thousands of dollars
Tens of thousands of dollar रे गाइज। बाबा हेर्नु त यहाँ
from innocent, vulnerable Sydneysiders.
मुर्गा पनि अलिअलि पाऱ्यो भने त त्यो बुढापाकाहरूलाई होइन अस्ट्रेलियनको के थाहा होइन, उनीहरूलाई त पुरै त्यो फेक कल गरिदिएपछि साँच्ची र भन्ठान्दो रहेछन्। त्यस्तो क्रेडिट कार्ड स्क्याम होइन पर्नेहरू नै होइन बुढाबुढी हुन् क्या। त्यो गोराहरू होइन ल्वाट हुन्छन्, जसले जे भने पनि बताउँछन् होइन। अनि धेरै जसो होइन पुरै बिजी हुन्छन् नि त होइन। अनि अलिकति केही प्रब्लम भयो कि ए ल ल ल मेरो यो पुरै दिइहाल्छु इन्फर्मेसन, तिमीहरू आफै गरिदिइहाल्नु, म बिजी छु भन्ने त्यो हुन्छ नि त होइन। त्यही भएर टार्गेटै होइन पुरै बुढाबुढीहरू बनाउँछन् कि यो क्रेडिट कार्ड स्क्यामले।
Police have described it as a despicable act and say the alleged scammers are part of an international fraud syndicate deliberately targeting elderly people.
Nepali भएर हेर्नु त यहाँ कस्तो नाकै काटेन नि त। अब यस्तो कहाँबाट सिक्यो होला भन्नु न, इन्डियनहरूबाटै हो कि फर्स्ट त। क्रेडिट कार्ड स्क्याम कति गर्छन् यो धोतीहरू तपाईँलाई थाहा छ नि होइन। स्पेसली यहाँ अमेरिकामा त बाबा कुरै नगर, यति स्क्याम गर्छन् कि यति स्क्याम गर्छन् कि होइन, आए जति सबै कल होइन अननोनबाट आयो कि होइन पुरै स्क्याम हुन्छ कि। हुँदा हुँदा होइन पुरै फोन कम्पनीले नै होइन स्क्याम लाइकली भनेर आउँछ क्या पुरै त्यो होइन। अब धेरै स्क्याम भएर क्या गाइस धोतीहरू यस्तो बाटो हुन्छन् कि हुन चाहिँ फेरि इन्डियामा हुन्छन् होइन, इन्डियाबाट पुरै दिइरहेको हुन्छन् होइन, तर पुरै इङ्ग्लिस एक्सेन्ट राखेर है। फोन नम्बर चाहिँ कहाँको भने फेरि लस एन्जलसको क्या। अरे बाबा, अनि मान्छेहरू फस्दैनन्, कस्तो चोर बाटो क्या, त्यस्तैबाट सिक्यो होला होइन यो नेपालीहरूले, गर्नुलाई गरेछन् होइन। त्यसपछि त पुरै रिपोर्ट गर्न थाल्छन्, धेरै रिपोर्ट एकैचोटि आएपछि त होइन अब फस्दैन, लडेर जाग्थ्यो अस्ट्रेलियन पुलिसले पुरै खोरमा। अब कतिन्जेल त्यो खोरमा पर्ने हो, सोचेको थिएन होला पुरै इन्डियनहरूले त्यो अमेरिकनहरूलाई मुर्गा पारे जस्तो सोचे होला, अस्ट्रेलियामै बसेर अस्ट्रेलियनहरूलाई मुर्गा पारे जस्तो समातेर लगेर थुन्दैन।
Teresa Tushinsky feels like she can't trust anyone.
पहिला सुरु त त्यो गर्नै नहुने कुरा गरे कि के सोचे होला। त्यस्तो पैसा त कति कमाइन्छ कमाइन्छ, त्यो कमाएर काम छ। मान्छेहरूको दिमाग नभएपछि होइन सोध्दै नसोचेपछि पुरै खोरमा हो कि। ठिक्क पऱ्यो, के सोचे होला है त्यो पहिला गर्ने बेला के सोचे होला, पुरै नेपालीहरूकै बेइज्जत गरे कि। अब अस्ट्रेलियामा को भन्यो भने त पुरै नेपाली भन्दैन तिनीहरूले। अस्ट्रेलियामा अब त्यो दुइटा को चोर भन्यो भने नेपाली भएर पुरै हाम्रो इज्जत गएन भन्ने गर्छन् नि होइन। पैसा कति कमायो कसैलाई पनि मतलब हुँदैन, न कसरी कमायो त्यो चाहिँ हो कि सबभन्दा मतलब हुने। यस्तो अरूलाई दुःख दिएर होइन पाप गरेर त्यो पैसा कमाएको के कमायो, तर हामीले केही भन्नै पर्दैन कि होइन, कर्म आउँछ नि त होइन। जे नराम्रो गरेपछि पुरै आउँदैन पछाडि फर्केरै।
After misplacing her credit card, she received a phone call on Saturday from someone claiming to be from the Commonwealth Bank.
बाबा बाबा ब्याङ्कबाट भनेर गरेर चाहिँ होइन, कस्तो चोर बाटो होइन त त्यहाँ। ब्याङ्कबाट भनेपछि त पुरै इन्फर्मेसन दिइहाल्छ नि होइन, दिमाग त लाउने हो यार पुरै। अब छिमेकी कसको भन्नु न, इन्डियाको होइन, कस्ता हुन्छन् धोतीहरू होइन। अब कतिले अब किन धोतीलाई पिक गरेर होइन, किनकि धोतीले होइन पुरै फसाएको छ क्या मलाई पनि अस्ति।
First of all, they were telling me they had my details and I just had to correct them. And I said, yes, that was correct, that was correct.
पुरै म भर्खर भर्खर आएको थिएँ नि, पुरै पपअप हुन्छ नि, पपअप आयो होइन, पुरै इन्डियनको पपअप रहेछ क्या। म चाहिँ पुरै तर्सिएन, ए यो एप्पल is in danger भन्थ्यो है। भर्खर भर्खर आएको मलाई यति स्क्याम भने के थाहा। पुरै त्यो पपअपमा फोन नम्बर दिएको थिएँ होइन, फोन नम्बर गरिहालेँ होइन, पुरै इन्डियन रहेछ होइन। म चाहिँ अब इन्डियनहरूले अब राम्रो गर्छन् भनेर बक्ख पऱ्यो क्या, फसाउनु फसाइहालेँ। क्रेडिट कार्ड नम्बर मागेर होइन मैले दिएँ कि फेरि म फेरि लुवाटेँ हेर्नु न। मैले चाहिँ कम्प्युटर बिग्रियो होइन, अब ड्याडलाई नभनिकन पुरै आफै बनाउँछु भनेर होइन पुरै पैसा तिरेँ क्या। फेरि नेपालमा हुँदा इन्डियनले त्यस्तो गर्छन् भने थाहा थिएन, यहाँ यस्तो पुरै फसिहाल्यो। तर पछि ड्याडलाई भन्ने होइन पुरै फिर्ता आइहाल्यो नि पैसा त। त्यो दिनदेखि होइन पुरै धोतीहरू पुरै स्क्याम गर्ने आयो कि यस्तो रिस उठ्छ कि होइन। एक दिन त क्लासमा थिएँ होइन, पुरै फोन आयो, मेरो पालो अन गरिदिएँ होइन, अनि पुरै लेक्चर सुनाइदिएँ। मरे काट्दैन कसरी फसाउँ भने होला होइन, पुरै त्यो बोल्छ होइन, यता सर बोलिरहेको छ अनि सर बोले होइन कस्टमर भन्ठाने रहेछ, सर लिसन लिसन भन्दै थियो। पुरै मैले त होइन एक घन्टाको लेक्चरै सुनाइदिएँ क्या त्यसलाई। तर जस्तालाई त्यस्तै गर्नुपर्छ होइन, त्यसले खायो मजाले लेक्चर। लेक्चर पनि चाहन्छु हो र म्याथकै क्या फेरि। डह्रो रमाइलो भएको थियो त्यो बेला चाहिँ।
Before she knew it, up to $4,000 disappeared from her account.
बाबा बाबा $4,000 एकजनाबाट 4,000 भनेपछि कति गऱ्यो होला नि सोध्नु त। पुरै लखपति नै हुन लागिसकेछन् अनि पुरै समात्दैन त पुलिसले। क्रेडिट कार्डको इन्फर्मेसन माग्ने होइन, त्यहाँबाट झ्याम झ्याम पैसा निकाल्ने छन्। बाबा त्यो भएपछि के चाहियो, कसले काम गर्न जान्छ यार? काम गर्नु पऱ्यो भने मरि मरि काम गर्नुपर्छ, कि त भाँडा माझ्ने, कि त कफी बनाउने होइन, कि त स्यान्डविच बनाउने, दिनभरि उठ्नुपर्छ होइन। त्यस्तो गाह्रो गाह्रो गरी काम गर्छ कसैले?
I just got caught out on being a target of a victim here in this scheme.
पुरै क्रेडिट कार्ड फोन गर्ने, इन्फर्मेसन लिने, झ्याम झ्याम अरूको ब्याङ्कबाट झिक्ने। त्यो भएपछि त कसले पनि काम गर्दैन नि गाई। तर त्यसपछि गएर थुन्छ भने त कसले सोध्थ्यो र होइन।
म किन चिच्याएर भने होला होइन गाइस, किनकि होइन जब बाहिर जानु अनि थाहा हुन्छ कि कतिको गाह्रो छ यार। अस्ट्रेलियामा कति गाह्रो छ, मेरो दाई भाइ सबै त्यहीँ छन् नि त होइन, कति गाह्रो हुन्छ होइन भर्खर भर्खर जाने मान्छेलाई। अनि पुरै उनीहरूले ट्याक्स दिनुपर्छ, यहाँ त्यहाँ हुन्छ यार। अनि यस्ता यस्ताले चाहिँ पुरै स्क्याम गर्दै पैसा कमाएपछि अनि गएर थुन्दैन, थुने त मलाई बाल छैन किनकि होइन त्यो पनिसमेन्टै हो, उनीहरूले गर्नुपर्छ, तर हाम्रै नाम मात्रै बदनाम हुन्छ कि यार। पुरै इन्टरनेसनल भन्छन्, को रहेछ त भने लास्टमा को हुन्छ, नेपाली। अनि गएन पुरै अस्ट्रेलियामा त होइन पुरै वर्ल्डभरि नै नेपालीको होइन बेइज्जत भएन, यो पुरै न्युजमा आएको छ। अनि स्पेसली अस्ट्रेलियामा यार कति नेपालीहरू छन् त्यहाँ, यिनीहरूले गरेर होइन पुरै सबैजना अब त्यस्तै हुन्छन् भन्ने ठान्छन् क्या अरू मान्छेहरूले।
Police allege 22-year-old Neha Giri and her 19-year-old boyfriend are behind the scam.
बाबा हेर्नु त्यहाँ नेहा गिरी, त्यो केटाको नाम भन्नु पर्ने के, किन केटीको मात्रै नाम भने यार? त्यसको बोयफ्रेन्ड, त्यसको नाम पुरै खुलासा गर्नु परेन, कम खतरा काम गरेका छन्, दुवैको नाम पुरै पब्लिक गर्नुपर्ने हो नि। गर्न त दुईजना मिलायो नि त होइन, पैसा त दुवैजनाले पाएको छन् नि त, त्यो केटीको मात्रै नाम राख्नु त नहुने हो, केटी र उसको बोयफ्रेन्ड, त्यो बोयफ्रेन्डको नि नाम पुरै जागिदिनु पर्ने हो कि। यस्तो काम गर्नुभन्दा अगाडि त पुरै अलिक सोचिन्छ नि त होइन, ए केही हुँदैन छोड्ते, कस्ता कस्ताले त गरेका छन् हामी पनि गर्ने हो भने होला, ल थुनिदिइहाल्यो खोरमा, अब ठिक्क पऱ्यो त्यो चिसो खोरमा मजाले बस्ने।
On Monday, detectives caught up with the pair when they targeted another victim, an 85-year-old Telopea woman who'd had a courier collect $3,000 from her.
ठिक्क हेर हेर त्यहाँ 85 वर्षको बुढीलाई लुटेर छ हेर्नु त यहाँ। त्यो 85 वर्षको बुढीलाई होइन जे भने पनि अब त्यो रियल भनेर पत्ताइहाल्छ। पुरै सिसी क्यामेराको फुटेजै यहाँ क्याच गरेर अब सिद्धिएन, लहर जाग्दैन। पहिला चाहिँ गल्ती भयो होला होइन, तर त्यो गर्नु गराएर चाहिँ गएर थुन्नै पर्छ, किनकि होइन त्यो जब गल्ती गरेपछि त्यसको सजाय पाउनु परेन, अलिक कडा भन्दा कडा सजाय नै दिनुपर्छ होइन, अनि मात्रै चेत्छन् कि, नत्र फेरि जेल जाने होइन, फेरि 2-3 महिनामै फर्काइदिनु भने त होइन फेरि गरिहाल्छन् त्यस्तो। अब पहिला कसरी क्याच भएन, अब चाहिँ पुरै जुक्ति लाउँदैनन्, फेरि गर्छन् कि। अब त्यसरी पैसा आउँछ वान वान उठी उठी होइन, मरी मरी मान्छेहरू चाहिँ 12 घन्टा 14 घन्टा पुरै काम गर्न परेछ, उनीहरूले पुरै बसी बसी ब्याङ्क क्रेडिट कार्ड फोन गर्दै होइन बुढाबुढीको लुट्न पाएपछि त कसले गर्दैन।
It's quite a despicable act, targeting our elderly and vulnerable people.
अनि केही गर्नुभन्दा अगाडि सोच्न पर्छ नि यार, आफ्नै नभए नि अब बाउआमा कस्तो भइरह होला, कस्तो बितिरह होला भन्नु त, आफ्नो छोराछोरीहरूलाई यस्तो परेको कसले देख्न सक्छ यार। हो त्यो गर्नुभन्दा अगाडि त्यही सोच्या भन्थ्यो कि।
Police allege the pair are part of an international fraud syndicate targeting elderly Australians.
देख्नुभयो त्यहाँ इन्टरनेसनल भनेपछि अब पुरै नेपालकै आउँछ क्या नाम, किनकि दुइटा चोर्नीहरू नेपाली नै हुन्। कसरी बेइज्जत हुन्छ भने हो यसरी नै हुन्छ नेपालीहरूको बेइज्जत। दुईजनाले गरेर पुरै नेपालीहरू सबै खराब के, के गरे यार, तरिका हो।
And may have been searching through people's mailboxes to gain access to personal banking details.
हुँदा हुँदा घर घरमै होइन पुरै मेल बक्स चोर्दै हिँड्ने रे। त्योभन्दा गएको चाहिँ काम के हुन्छ गाइस? मान्छेहरूलाई काम गर्ने जाँगर नआएपछि होइन यस्तै यस्तै कसरी लुट्ने कसरी चोर्ने कुरा गर्छन् कि, अरूलाई लुटेर नि के कमाया, पुरै नेपाल पठा होला होइन, ए यत्रो लुटेको छ नेपाल पठा भाइ पठा, आमा बुवा म त्यति काम गरिरहेको छु कि मरी मरी काम गरिरहेको छु, तपाईँहरूलाई पैसा पठाइहाल्छु है भोलि होइन, त्यहाँ मक्ख पऱ्यो होला नि। अब यहाँ न्युजमा आइसक्यो होइन दुईजना खोरमा, त्यो बाउआमालाई कति बितिरह होला, त्यो पैसा पठाएको के महत्त्व भयो अब पुरै हेर्नु त। अब यस्तो भएपछि नेपालमा फर्स्टमै पुग्छ यो यस्तो कुराहरू, हुँदा हुँदा यहाँसम्म आइसक्यो कुरा, देख्नुभयो नि होइन।
The duo, who are both Nepalese nationals, will remain behind bars until their next appearance in August.
न्युजलाई नै थाहा भइसकेको छ नि दुईजना नेपाली छ भनेर। ल हेर्नु त त्यहाँ सुन्नुभयो नि होइन, अब पुरै कोर्टमा नगएसम्म अगस्तसम्म होइन पुरै खोरका खोर त भर्खरका हेर्नु त त्यहाँ। यस्तो बेला त काम पो गर्ने हो, कसरी चोर्ने कसरी लुट्ने भने सोध्ने हो त। सबभन्दा एनर्जी होइन पुरै मोटिभेसन आउने नै 18देखि 25सम्म हो। हेर्नु त यहाँ दुईजना भर्खर भर्खरका 22 र 19 वर्षका, अहिले आफैले बोलेर सुन्दा पनि दिक्क लाग्ने क्या, नेपालीहरू यस्तोसम्म गएको चाहिँ हुन्छन् भन्ने मैले सोचेको थिइनँ यार।
I don't know who to trust. Who do you trust?
Zara James, 9 News.
ल देख्नु भएन यो काण्ड, पुरै क्रेडिट कार्ड स्क्याम गरेर होइन जेलमा पुगेछन् दुईजना नेपालीहरू। यस्तो नचाहिने काम गरेपछि त होइन ल थुन्नै पर्ने हो, ल ठिकै भएछ होइन कि। यस्तो यस्तो कुरा गर्नुभन्दा अगाडि त अलिक सोध्नुपर्छ नि यार। अनेक काण्ड आउँछ यार नेपालीहरूको होइन। अस्ट्रेलियामा अर्को काण्ड हेर्नु त, यहाँ केपी ओली काकाले नेपालीले चान्स पायो भने गर्छन् भने त यहाँ हेर्नु त चान्स पाएर गरे होइन, पुरै इज्जतै फाल्यो नि यहाँ। ल गाइज अब यो कुरा भइहाल्यो, अब उनीहरूले गल्ती गरेको कामको सजाय पाइहाल्छन्, पाइ पनि रहेछन्, अब झन् जति डिजर्भ गर्ने हो त्यति पाउँछन् होइन। अब हामीहरूले चाहिँ यसलाई लेसन जस्तो लिएर होइन पुरै सिक्नुपर्छ के। के सिक्नुपर्छ भने होइन पुरै आफ्नो काम गर्ने होइन, जाँगरै नलाए पनि आफूले गर्नुपर्छ के गाइज होइन। अहिले नै हो हामीले गर्ने होइन। यस्तो पुरै जल्दो बल्दो उमेरमा होइन पुरै यस्तो फटा काम गरेर हुन्छ, क्रेडिट कार्ड स्क्याम गरिदिने छ। अब हाम्रो जो जो नेपालीहरू होइन अस्ट्रेलिया अमेरिका जहाँ जहाँ हुनुहुन्छ नि होइन पुरै यस्तो काम चाहिँ नगर्नु है। बरु जति थकेर आए पनि होइन मजाले काम गर्ने, आफ्नो काम गर्ने, सिधा काम गर्ने। यस्तो काम गरेर कमाएर कामै छैन कि, पैसा भने जति कमाए पनि पुग्दैन। त्यही भएर यसबाट सिक्नुहोस्, यस्तो मिस्टेक आफू कहिले पनि नगर्नुहोस्। देखिहाल्नुभयो कस्तो कन्सिक्वेन्सेस हुन्छ। ल त्यति भन्नलाई भिडियो बनाएको गाइज, जो जसले भिडियो हेर्नुहुन्छ सबैजना अवेर हुनुहोस् भनेर हो। त्यही भएर सेयर गर्नुहोस् होइन यो भिडियोलाई, अनि गएर सब्सक्राइब गर्नु मेरो च्यानलमा गर्नु भएको छैन भने, अनि घन्टी बजाउनु है त्यहाँ।
नयाँ नयाँ भिडियो यसरी नै आउँछ। ल आजलाई त्यति नै guys, I'll see you guys in the next video. I'm out for today. Peace. Jay Nepal. यस्तो फटा काम चाहिँ कहिले पनि नगर्नु है।
The duo, who are both Nepalese nationals, will remain behind bars until their next appearance in August.